यो 2/3 नेपाली जनताले दिएर संसदमा 2/3 पुर्याउन सक्यो भने यो संविधानका ठाउँमा अर्को संविधान हामी लेख्न सक्छौँ, राज संस्थावाला संविधान लेख्न सक्छौँ, धर्मनिरपेक्षको खारिज गरेर धर्म सापेक्ष संविधान लेख्न सक्छौँ, सङ्घीयता खारिज गर्न सक्छौँ। त्यसैले हामीहरूले के भन्यौँ भने हिजो नेपालमा कम्युनिस्टलाई 2/3 दिने नेपाली जनताले यो देशका देशभक्तलाई 2/3 दिँदैनन्, दिन्छन् नि। जस्तो मैले भन्नुहोस्, गिरिजाले महाकाली बेच्दा मैले महाकालीको हक गराएँ। 46 सालदेखि यो देशमा नागरिकता बाँडेर फिजी र सिक्किमीकरण गर्ने कोसिस गरियो। एक दर्जन मुद्दा मैले लडेर नागरिकता बचाएँ। यो देशमा प्रधानमन्त्री, मन्त्री, संसद सदस्यलाई अख्तियारले मुद्दा लाउन मिल्दैन भन्ने भ्रष्टाचार निवारण अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 आयो। म यो मुद्दा गरेर जम्मै मन्त्री प्रधानमन्त्रीलाई अख्तियारको दायराभित्र ल्याउनुपर्छ भनेर मुद्दा लडेर यी मान्छेलाई दायरामा ल्याउने। यो देशको उद्योग कल कारखानामा काम गर्नलाई विदेशी मजदुरले काम पाउने, नेपाली मजदुरले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने विदेशीसँग भन्ने कानुन पनि आयो। मैले बदर गराएर यो रोजगारीको हक त नेपालीको भने, तर दुर्भाग्य नेपालको तिनै मजदुरहरू त्यही चाहिँ तपाईँको चाहिँ के भने विदेशीलाई काम लाउने ऐन बनाउने पार्टीका पछाडि लागेका छन्। तिनै मजदुरहरू त्यो पार्टीमा लागेका छन् जुन पार्टीले नेपालमा 100वटा उद्योग बेचेर खाए। अब भन्नुहोस् त, उद्योग कल कारखाना बेच्नु भनेको मजदुरको पेटमा लात हान्नु होइन। हामी चाहिँ जुन तपाईँको मजदुर छौँ, हामी विद्यार्थी छौँ, हामी युवा छौँ, जो काङ्ग्रेस र कम्युनिस्टको पछाडि कुदिराखेका छौँ, हामीहरूले अलिकति समीक्षा गर्ने बेला आयो। ए, हाम्रा नेताले गलत गरेका छन् कि, हाम्रो पार्टीले गलत गरेका छ कि भन्ने कुरो समीक्षा गर्नु पर्यो। एकछिनलाई भनौँ, म नेपाली काङ्ग्रेसका तल्ला कार्यकर्तालाई भन्छु, तपाईँले शेरबहादुर देउपा र आर्जु देउपालाई हटाउन सक्नुहुन्छ? हट्न सक्नुहुन्न। तपाईँले प्रजातन्त्रमा भोट हाल्नुहुन्छ, भोट जान्छ भ्रष्टाचारमा। तपाईँ एकदम धनी गरिब बराबर भनेर कम्युनिस्टले भोट हाल्नुहुन्छ, भोट जान्छ कहाँ? भ्रष्टाचारीमा, ज्यानमारामा। हामीहरूलाई नेपालका लागि नेपालीलाई दिनुहोस्।
ल ल है त, गर्नु है त। बालकृष्णजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब अहिलेको नेपालको राजनीतिलाई हेर्दाखेरि, यसलाई व्याख्या गर्दाखेरि यो कतातिर गइरहेको छ, नेपालको भविष्य कस्तो छ होइन, यसलाई व्याख्या गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ अहिलेको?
अब यो असफलतातिर गयो। 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना जम्मै फेल भए। संरचना भनेको पार्टी पनि फेल भए, यो संविधान पनि फेल भयो, नेता पनि फेल भए। त्यसैले अब नेपाली जनताले यो देश राख्ने र नेपाली जनता सम्पन्न हुने हो भने यो संरचनाको विकल्प खोज्नुपर्छ। नेपालको इतिहास हेर्दाखेरि हरेक 10-11 वर्षमा पछि नेपाली जनताले परिवर्तन खोजे। 62-63 साल पछाडि नेपाली जनतालाई नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए, जम्मैले रोजगार पाएका भए, स्वास्थ्य शिक्षा निःशुल्क भएको भए, 80 लाख मान्छेले नेपालमै रोजगार पाएको भए यसको विकल्प खोज्नुपर्ने थिएन। हामी पनि त्यस्तो सिङ्गापुर जस्तो बनाइदिने नेताको फोटो राखेर आफआफ्नो व्यवसाय गर्थ्यौँ। तर अहिलेको पोजिसन चाहिँ देशै रहने कि नरहने, नेपाल बारम्बार नागरिकता बाँडेर सिक्किम बनाउने हुन् कि फिजी बनाउने हुन् कि, एमसिसी पास गरेर नेपाल अफगानिस्तान हुने हो कि, अमेरिका र चाइनाको द्वन्द्वमा हामी फस्छौँ कि, अमेरिका र चाइनाको द्वन्द्वमा फस्यौँ भने अकालमा हामी नेपाली जनताको ज्यान जान्छ, हाम्रै अगाडि अफगानिस्तान छ। त्यसैले यो देशलाई स्थायित्व दिनका लागि नेपालका लागि नेपाली पार्टीले एउटा एजेन्डा चाहिँ सार्वजनिक गरेको छ। हाम्रो मूल एजेन्डा के भन्छौँ भने पहिलो यो संसदीय प्रणाली छ नि, युरोपको संसदीय प्रणाली, यो असफल भयो। यो प्रदेशको झगडा, केन्द्रको झगडा, नेताको झगडा, पार्टीका झगडा, जो जोसित पनि मिल्ने सत्ताका लागि यति यसले विकृत रूप दियो। यसको ठाउँमा निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अहिले चाहिँ कुनै एउटा निर्वाचन क्षेत्रबाट 20-30 हजार भोट लियो अनि 3 करोड जनतालाई शासन गर्ने, त्यो प्रजातन्त्र भएन। 3 करोड जनताबाट चुनिएर आएको मान्छे जसले 5 वर्ष स्थायी रूपले शासन गर्छ त्यो मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर नेपालका लागि नेपालीले पहिलो एजेन्डा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनौँ।
अर्को एजेन्डा हाम्रो भूराजनीतिक अवस्था, नेपाली जात जातिको कुरा र अहिलेसम्म यहाँका राजाले यो देशका लागि अहित नगरेको 17,000 मार्ने मान्छेलाई हामीले नेता बनायौँ, तर राजाले त 18-19 जना मान्छे मार्दाखेरि सत्ता छोडेर हिँडे र यो देशलाई भुटान हुन पनि दिएको रहेनछन्, यो देशलाई सिक्किम बनाउन पनि दिएको रहेनछ। त्यसैले हामीहरूले राष्ट्राध्यक्षको रूपमा अहिले दुईटा तिनवटा राष्ट्रपतिको प्रयोग गर्दा यस्ता खालका राष्ट्रपतिले यो देश सम्हाल्दैनन्। राष्ट्राध्यक्षको रूपमा राजा राखौँ र अहिले यो अहिलेको संविधानमा 886 संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री यो देशलाई आवश्यक छैन। यो देशका लागि 100 देखि 120 संसद भनेको ठुला जिल्लामा दुईटा, साना जिल्लामा एउटा। त्यसो गर्दाखेरि 750 संसदले खाने तलब भत्ता हामी बचाउँछौँ। यो 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री आवश्यक छैन। प्रधानमन्त्री सहित 11 जना मन्त्री भए यो देशमा पुग्छ र यो सङ्घीयता खारिज गरौँ। यसरी सङ्घीयता खारिज गर्ने बित्तिकै अहिले 83% बजेट यो व्यवस्थाका यी सेता हात्तीले खान्छन्। अघि मैले भने जस्तो नेपालका लागि नेपाली पार्टीले प्रस्ताव गरे जस्तो संरचना बनाउने हो भने हामी 20% पैसामा सामान्य खर्च पुर्याउँछौँ, 80% पैसा चाहिँ विकासमा खर्च हुन्छ। त्यसैले हामीहरूले एउटा यो भन्यौँ र अर्को के भन्यौँ भने अहिलेसम्म देशको सबभन्दा ठुलो समस्या भ्रष्टाचार पञ्चायतकालमा पनि थियो, पछि चाहिँ यो संसदीय व्यवस्थामा पनि भयो, गणतान्त्रिक व्यवस्थामा झन् बढी भयो। यो क्यान्सर रूपी रोगलाई हामीले निको पार्यौँ भने यही भ्रष्टाचारले यो देश खाइदिन्छ। त्यसैले हामीहरूले के भन्यौँ भने पञ्चायतकालदेखि एक अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 10-12 वर्षको बजेट हामी निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट अहिले 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो भ्रष्टाचारबाट जफत गरेको र चाहिँ राष्ट्रियकरण गरेको सम्पत्ति ती गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्ने हो भने गरिबी उन्मूलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कोतर्फ गरिबी उन्मूलन हुन्छ। अब अहिले हेर्नुहोस्, नेपालमा 12-13 वर्षमा हामी 12-13वटा प्रधानमन्त्री फेऱ्यौँ, कुनै पनि प्रधानमन्त्रीले राम्रो काम गरेनन्। अहिलेका शेरबहादुर यो पाँचौँचोटि रहेछ उनको। यी चारचोटि के गरे? अब यिनको के बुद्धि बङ्गराएर आएको छैन होला। हिजो स्वास्थ्य राज्य मन्त्री हेर्नुहोस्, यिनले कति अरबमा बेचे, त्यो त सिधा सिधी छ। मेडिकलमा काम गर्ने, त्यसपछि चाहिँ तपाईँको शिक्षाका त्यस्ता ठुला व्यापारीलाई पद बेचियो। त्यसैले हामीहरूले के भन्यौँ भने यो प्रणाली अब असफल भयो। जुन जसले बनाउँदा पनि इट्टा बाङ्गो निस्किन्छ भने त्यो इट्टा बनाउने मान्छे फेर्ने होइन, इट्टा बनाउने साँचो फेर्नु पर्यो। यो प्रणालीमा भ्रष्टाचार बाहेक केही पनि हुँदैन। त्यसैले यो साँचो फेरौँ। साँचो फेरेपछि जसले बनाए पनि इट्टा सग्लै निस्किन्छ। त्यसैले हाम्रो भनाइ के मात्रै हो भने यो प्रणाली काम लागेन, यो असफल प्रणाली रहेछ। उदाहरणलाई भन्नुहोस् न, ललिता निवासमा टिप्पणी पेस गर्ने मान्छेलाई चाहिँ मुद्दा लाग्यो, निर्णयकर्ता मान्छेलाई मुद्दा लागेन। जस्तो मानौँ कर्मचारीले पेस गरे तलबाट मन्त्री परिषदमा, मन्त्री परिषदका त यत्र मान्छे मारेर जाने मान्छे, त्यत्र ज्ञानी होलान्, बुद्धिजीवी होलान्, पिएचडी गरेको बाबुराम थिए, यत्रो महान क्रान्ति गरेको माधव नेपाल थिए, ए यो त सरकारी जमिन रहेछ, यी कर्मचारीलाई हामीहरूले झुक्याउन खोजेछन्, यी कर्मचारीलाई बरु कारबाही गर्ने, मारो त्यसलाई मुद्दा नलाग्ने। कसलाई मुद्दा लाग्ने भन्दाखेरि त्यो खुकुरी कुन आरनमा बनो, त्यो आरनवालाले खुकुरी नबनाइदिएको भए, कामीले खुकुरी नबनाइदिए भए यसले काट्दैन थियो भनेर त्यो कामीलाई दोषी सिद्ध गर्ने यो व्यवस्था काम लाग्छ। त्यसैले हाम्रो भनाइ के हो भने यो प्रणाली असफल भयो र अहिले एमसिसी ल्याएर यो देशलाई अफगानिस्तान बनाउन सक्छन्। भोलि हामी 12 गते मङ्गलबार 11 बजे एमसिसी, भ्रष्टाचार, बेतिथि, अन्याय अत्याचारको विषयमा हामी प्रदर्शन गर्दैछौँ माइतीघर मण्डलामा। सम्पूर्ण दर्शकलाई यो देशका लागि आइदिनुको लागि अनुरोध गर्छौँ। र अर्को एउटा हामीहरूले नेपालका लागि नेपाली पार्टीले के अनुरोध गर्छौँ भने राजनीति राम्रा मान्छेले गर्ने व्यवसाय हो, यो राजनीति सेवा हो। अहिले चाहिँ के भयो भने राजनीति भनेको थर्ड क्लास मान्छेले गर्ने, जागिर खानी खान नपाउने, मास्टर पनि नपाउने, अरू केही योग्यतामा नबिक्ने मान्छे चाहिँ राजनीतिमा गयो। अहिले नेपाली जनताले कसलाई भोट हाल्छ भन्दाखेरि 17,000 मान्छे मार्नेलाई भोट हाल्छ, हिँड्दा दिउँसै बस पड्काउनेलाई बम पड्काएर बम हानेर बस पड्काउनेलाई भोट हाल्छ, हाइज्याक गर्नेलाई भोट हाल्छ, छुतिराखेको मान्छे टाउको काटेर नेता बन्नेलाई भोट हाल्छ। तपाईँ के बुझ्नुहोस् भने अमिलो आँप रोपेर गुलियो आँप फल्दैन। नेपाली जनतालाई गुलियो आँप खानु छ, मालदह आँप खानु छ भने मालदहको बिरुवा रोप्नु पर्यो। अहिले नेपाली जनताले रोपे कोदो, अपेक्षा बाँडे के भन्दाखेरि नेताले धान फल्छ, यता बासमती धान फल्छ। संसारमा कहीँ पनि कोदो रोपेर धान फल्दैन। यी खालका जति मान्छे छन् अहिले राजनीतिमा लागेका, जम्मैको आपराधिक ब्याकग्राउन्ड छ, कि हाइज्याक गरेका छन्, अघि मैले भने कि मान्छे मारेका छन्, कि बम पड्काएका छन्, कि बस पड्काएका छन्। अपराध नगरेको मान्छे त अहिले राजनीतिज्ञ हुनै पाएन। त्यसैले मैले नेपाली जनतालाई कुनै पार्टीमा नलागेका अथवा पार्टीमा लागेर पनि त्यो पार्टीमा असन्तुष्ट भएका योग्य मान्छे आउनुहोस्। अहिले चाहिँ के हो भने तस्कर, सबभन्दा बढी पैसा कमाउने, अपराधी ब्याकग्राउन्डका मान्छे राजनीतिमा लागे। एकछिनलाई मानौँ, यी हिजो स्वास्थ्य राज्यमन्त्री बनेका भन्दा नेपाली काङ्ग्रेसमा योगदान दिने मान्छे थिएनन्। लामो समयदेखि आन्दोलन गरेका, काङ्ग्रेसलाई भनेर सर्वस्व गरेका मान्छे थिएन। अहिले चाहिँ किन चाहिँ ती तपाईँको चाहिँ ती श्रेष्ठजी चाहिँ तपाईँको चाहिँ लिटिल एन्जल्सका हाकिम आएर स्वास्थ्य मन्त्री भए भन्दा तिनको सम्म अथाह पैसा थियो। अहिले कस्तो भयो भने राम्रा मान्छे चाहिँ यो राजनीतिबाट विस्थापित हुन थाले, नराम्रा मान्छे राजनीतिमा आउन थाले। अहिले सायद व्यापारीहरू पनि के महसुस गर्न थाले भने पैसा कमाउने त राम्रो काम त यो राजनीति पो रहेछ, यो व्यापार उद्योग खोल्दा त ट्याक्स लाग्दो रहेछ, अनि त्यहाँबाट यो त त्यति फाइदा पनि हुँदो रहेछ, यहाँ ट्याक्स पनि नलाग्ने फाइदा पनि हुने। अहिले तपाईँको जम्मै व्यापारीहरू हाम्रो संसदमा हेर्नुहोस्, तपाईँको विनोद चौधरीदेखि लिएर यी सब मान्छे राजनीतिमा छन्। अहिले राजनीति व्यवसाय भयो। जुन देशमा राजनीति व्यवसाय हुन्छ यो देशको हालत योभन्दा खराब हुँदै जान्छ। त्यसैले हामीहरूले देशभरिका मान्छेलाई हामी के भन्छौँ भने योग्य मान्छे राजनीतिमा आउनुहोस्, हामी त्यो अवसर दिन्छौँ, युवालाई अवसर दिन्छौँ। होइन, यो राजनीति भने त फोहोरी खेल हो, यो अयोग्य मान्छेले मात्रै गर्ने हो, हामी योग्य मान्छे त डाक्टर हुने, इन्जिनियर हुने, अनि चाहिँ निजामतीमा जागिर खाने, सेनामा जागिर खाने भनेर बस्नुभयो भने तपाईँले मन्जुर के गर्नुपर्छ भने अयोग्य मान्छे राजनीतिमा आउनुहुन्न भने, योग्य मान्छे राजनीतिमा आउनुहुन्न भने अयोग्य मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले नेपालको परिणाम के हो भने हामी योग्य मान्छे राजनीति नगर्ने, व्यवसाय गर्ने, अनि अयोग्य मान्छेलाई हत्या, हिंसा र तपाईँको आपराधिक ब्याकग्राउन्डवाला मान्छेलाई राजनीति गर्न छोडिदिने। अनि अपेक्षा चाहिँ हामी नेपाली जनताले के राख्ने भने बडा राम्रो होस्, त्यसको फल राम्रो आओस् भनेर अपेक्षा गरेर हुन्छ र संसारमा धतुरो रोपेर गुलाब कहीँ फल्छ? यदि यी नेताले यो देशलाई सिङ्गापुर बनाइदिएको भए अर्को आश्चर्य हुन्थ्यो नेपालमा, धतुरो रोपेर गुलाब फुलो भन्थ्यौँ हामी, फुलेन नि धतुरो रोपेर गुलाब। त्यसैले अब नेपाली जनताले के गर्नु पर्यो भने गुलाब हेर्नुहोस्, फेरि पलाएर आउला, एउटा पनि जरा भुइँमा नराख्नुहोस्, अनि त्यसमा सुन्दर गुलाबको बोट रोप्नुहोस्, त्यसमा मल हाल्नुहोस्, पानी हाल्नुहोस्, किरा लाग्यो भने औषधि हाल्नुहोस्, संरक्षण गर्नुभयो भने अनि सुन्दर गुलाब फुल्छ। त्यसैले हामीले नेपालका लागि नेपाली पार्टीको हाम्रो अभियान के हो भने राम्रा व्यावसायिक मान्छे आइदिनुहोस्। जस्तो म 40औँ वर्ष मैले वकालत गरेँ, यो देश सञ्चालन कसरी हुन्छ, भ्रष्टाचार कसरी हुन्छ, कानुन कसरी छलिन्छ, यो जम्मै कुरो मलाई थाहा छ। म अब जीवनको उत्तरार्धमा देशका लागि केही गरौँ न त, गरेर जाउँ भन्ने प्रयोजनका लागि आएँ। त्यस्तै तपाईँ राम्रा डाक्टर आइदिनुहोस्, राम्रा चाहिँ तपाईँको इन्जिनियर आइदिनुहोस्, इमान्दार व्यापारी आइदिनुहोस्, अनि राम्रा मान्छेको शासन गऱ्यो भने, राम्रा मान्छेको पार्टी बन्यो भने परिणाम राम्रो आइहाल्छ नि।
तपाईँको पार्टीमा पनि म आउँछु, एमसिसीको कुरामा नि आउँछु। त्योभन्दा अगाडि मैले सोध्न खोजेको कुरा चाहिँ तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। अदालतले जुन किसिमको चाहिँ नि संसद पुनर्स्थापना गर्यो त्यो स्वागत योग्य थियो, सबैले चाहिँ स्वागत गरे, लोकतन्त्र बच्यो भन्ने कुरा आयो। तर त्यहीसँग जोडिएर के आयो भन्दाखेरिमा तोकेर नै प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवालाई बनाऊ भनेर आएको कुरामा चाहिँ विभिन्न विज्ञहरूले, विश्लेषकहरूले चाहिँ आलोचना गरिरहेका छन् नि त।
अब मेरो चाहिँ पहिलेकै पाठ अलिकति तपाईँले भनेभन्दा स्वागत मैले गरेको छैन। मेरो बुझाइ चाहिँ के थियो भने लोकतन्त्र हो भने यी लोकतान्त्रिक नेता हुन् र लोकतान्त्रिक पार्टी हो भने लोकमा जानुपर्छ। हरेक समस्याको समाधान जनताले निर्णय दिन्छन्। अहिले शेरबहादुर देउपा, माधव नेपाल र प्रचण्ड लोकमा नगएर अदालतमा जानुभयो। अदालतबाट मुद्दा मामिला गरेर सत्ता प्राप्त गर्ने मान्छे लोकतन्त्रवादी हुँदैन। हामी चाहिँ किन यो व्यवस्था असफल हो, यो काम लाग्दैन, यो विदेशीबाट को भूमिबाट आयो, 12 बुँदे दिल्ली सम्झौताबाट आयो भनेर हामीहरूले आलोचना गरिरहेका छौँ। तर अहिले चुनाव भएको भए गलत नेतालाई जनताले चुनाव हराइदिन्थ्यो, इन्डियन एजेन्टलाई चुनाव हराइदिन्थ्यो, चाइनिज एजेन्टलाई चुनाव हराइदिन्थ्यो, अमेरिकन एजेन्टलाई चुनाव हराइदिन्थ्यो, घुसियालाई चुनाव हराइदिन्थ्यो, नयाँ मान्छेहरू नयाँ पार्टीहरू आउँथे। अब अहिले चाहिँ कस्तो भयो भने त्यही असफल मान्छेलाई फेरि ल्याएर फेरि सत्ता दिएर के शेरबहादुर देउपाबाट के अपेक्षा गर्नुहुन्छ तपाईँले? चारौँचोटि उनले यो देशलाई के गरे? अब अहिले अघि मैले भने बुद्धि बङ्गारा पलायो कि यिनको सुन आयो कि जुरो आयो कि के भन्छ त यिनको? हेर्नुहोस् त, यिनी आएका भोलिपल्ट विजय गसेदार छुटे। हिजो यिनको चाहिँ स्वास्थ्य मन्त्री चाहिँ राज्य मन्त्रीको नियुक्तिको परिणाम तपाईँले देखिहाल्नुभयो। त्यसैले म चाहिँ हामी पनि यो अहिले चुनाव भएको भए चुनावमा जान्थ्यौँ। हामी चुनावमा जाँदा जनतालाई के भन्थ्यौँ भने हामीहरूलाई दुई तिहाई उदय है, हामी यो असफल प्रणाली फेल्छौँ, अहिलेसम्मका भ्रष्टाचारीको सम्पत्ति जफत गर्छौँ, 80% पैसा चाहिँ हामी विकासमा लाउँछौँ, सानो संरचना बनाउँछौँ भन्थ्यौँ नि। जनताले हामीहरूलाई पत्याएर दुई तिहाई दियो भने त हामी र अहिले एउटा हामीहरूलाई आलोचना हुने चाहिँ के हुनसक्छ भने यिनीहरूले यो संविधान माने, यिनीहरूले राजतन्त्रको राजाको कुरो पनि, राज संस्थाको कुरो पनि छोडे, धर्मको कुरा पनि छोडे। यही सत्तामा यो संविधानको एउटा राम्रो पक्ष चाहिँ के छ भने यो दुई तिहाई नेपाली जनताले दिएर संसदमा दुई तिहाई पुर्याउन सक्यो भने यो संविधानका ठाउँमा अर्को संविधान हामी लेख्न सक्छौँ, राज संस्थावाला संविधान लेख्न सक्छौँ, धर्मनिरपेक्षको खारिज गरेर धर्म सापेक्ष संविधान लेख्न सक्छौँ, सङ्घीयता खारिज गर्न सक्छौँ। त्यसैले हामीहरूले के भन्यौँ भने हिजो नेपालमा कम्युनिस्टलाई दुई तिहाई दिने नेपाली जनताले यो देशका देशभक्तलाई दुई तिहाई दिँदैनन्, दिन्छन् नि। जस्तो मैले भन्नुहोस्, गिरिजाले महाकाली बेत्ता मैले महाकालीको हक गराएँ। 46 सालदेखि यो देशमा नागरिकता बाँडेर फिजी र सिक्किमीकरण गर्ने कोसिस गरियो। एक दर्जन मुद्दा मैले लडेर नागरिकता बचाएँ। यो देशमा प्रधानमन्त्री, मन्त्री, संसद सदस्यलाई अख्तियारले मुद्दा लाउन मिल्दैन भन्ने भ्रष्टाचार निवारण अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 आयो। म यो मुद्दा गरेर जम्मै मन्त्री प्रधानमन्त्रीलाई अख्तियारको दायराभित्र ल्याउनुपर्छ भनेर मुद्दा लडेर यी मान्छेलाई दायरामा ल्याउने। यो देशको उद्योग कल कारखानामा काम गर्नलाई विदेशी मजदुरले काम पाउने, नेपाली मजदुरले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने विदेशीसँग भन्ने कानुन पनि आयो। मैले बदर गराएर यो रोजगारीको हक त नेपालीको भने, तर दुर्भाग्य नेपालको तिनै मजदुरहरू त्यही चाहिँ तपाईँको चाहिँ के भने विदेशीलाई काम लाउने ऐन बनाउने पार्टीका पछाडि लागेका छन्। तिनै मजदुरहरू त्यो पार्टीमा लागेका छन् जुन पार्टीले नेपालमा 100वटा उद्योग बेचेर खाए। अब भन्नुहोस् त, उद्योग कल कारखाना बेच्नु भनेको मजदुरको पेटमा लात हान्नु होइन। हामी चाहिँ जुन तपाईँको मजदुर छौँ, हामी विद्यार्थी छौँ, हामी युवा छौँ, जो काङ्ग्रेस र कम्युनिस्टको पछाडि कुदिराखेका छौँ, हामीहरूले अलिकति समीक्षा गर्ने बेला आयो। ए हाम्रा नेताले गलत गरेका छन् कि, हाम्रो पार्टीले गलत गरेका छ कि भन्ने कुरो समीक्षा गर्नु पर्यो। एकछिनलाई भनौँ, म नेपाली काङ्ग्रेसका तल्ला कार्यकर्तालाई भन्छु, तपाईँले शेरबहादुर देउपा र आर्जु देउपालाई हटाउन सक्नुहुन्छ? हट्न सक्नुहुन्न। तपाईँले प्रजातन्त्रमा भोट हाल्नुहुन्छ, भोट जान्छ भ्रष्टाचारमा। तपाईँ एकदम धनी गरिब बराबर भनेर कम्युनिस्टले भोट हाल्नुहुन्छ, भोट जान्छ कहाँ? भ्रष्टाचारीमा, ज्यानमारामा। हामीहरूलाई नेपालका लागि हामीहरूलाई दिनुहोस्। हामी पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारी छानबिन गरेर तपाईँको काङ्ग्रेस र कम्युनिस्टका माथिल्लो तहमा बसेका भ्रष्टाचारीलाई जम्मै जेल हालिदिन्छौँ।
मैले चाहिँ अलिकति
अनि सफा काङ्ग्रेसमा राजनीति गर्नुहोस् न, अनि सिद्धान्तमा कम्युनिस्टको राजनीति गर्नुहोस् न। तपाईँ कम्युनिस्टका मान्छेले शेरबहादुरलाई, प्रचण्डलाई हटाउन सक्नुहुन्छ, केपी शर्मा ओलीलाई हटाउन सक्नुहुन्छ, माधव नेपाललाई हटाउन सक्नुहुन्छ? सक्नुहुन्न नि, हामी सक्छौँ। त्यसैले नेपाली काङ्ग्रेसका मान्छे, कम्युनिस्टका तल्ला लेयरका इमान्दार मान्छेले एकचोटिलाई नेपालका लागि नेपाली पार्टीलाई भित्र समर्थन गर्नुपर्छ। किन हामी के गर्छौँ भन्दाखेरि त्यो साफ गरिदिन्छ तपाईँहरूको काङ्ग्रेस रूपी मोटरसाइकल बिग्रो, कम्युनिस्ट रूपी मोटरसाइकल बिग्रो। अब यो मोटरसाइकललाई सपार्ने मिस्त्री तपाईँका पार्टीमा छैन, त्यो मिस्त्री जरुरी भयो। त्यो मिस्त्री चाहिँ हामी नेपालका लागि नेपालीले गरिदिन्छौँ। अनि सफा काङ्ग्रेसमा राजनीति गर्नुहोस्, सफा कम्युनिस्ट पार्टीमा राजनीति गर्नुहोस्। मैले सिद्धान्तको समस्या होइन, यहाँ सिद्धान्त लगाएर सिद्धान्तको आधारमा भ्रष्टाचारमा चाहिँ समस्या भयो। त्यसैले म तपाईँको नेपाली जनता जुन काङ्ग्रेसमा लागेका कम्युनिस्टका लागेकालाई पनि तपाईँको पार्टीलाई सफा गर्न पनि हाम्रो जरुरी भयो। बिरामी भयो तपाईँहरूको पार्टी, काङ्ग्रेस पनि बिरामी छ, कम्युनिस्ट पनि बिरामी छ, अब डाक्टर लगेर त्यसलाई तन्दुरुस्त गर्नु पऱ्यो। तर तपाईँहरूका पार्टीभित्र डाक्टर छैनन्, डाक्टर बाहिरबाट ल्याउनुपर्छ। त्यो डाक्टरी काम चाहिँ नेपालका लागि नेपालीले गरिदिएर तपाईँका जुन माथिल्लो जुन तहमा बसेका जुन भ्रष्टाचारी छन् नि, पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीको छानबिन अन्तर्गत ती जम्मैलाई जेल हाल्छौँ हामी। अनि इमान्दार मान्छे माथि आएर राजनीति गर्नुहोस् न, कम्युनिस्टको पनि माथि आउनु भयो नि, माथिल्लो तहको मान्छेलाई थन्क्याइदियो त्यो त खाली भयो। अनि तल्ला इमान्दार चाहिँ प्रजातन्त्रका लागि भन्ने, समाजवादका लागि भनेर लडेर हिँडेका मान्छे माथि आएर अनि सफा राजनीति गर्नुहोस् न। अहिले यति राजनीति प्रदूषण भयो, यो प्रदूषण हटाउन सक्ने हैसियत काङ्ग्रेसभित्र काङ्ग्रेसको छैन, कम्युनिस्टभित्र कम्युनिस्टका कार्यकर्ताको छैन, तपाईँ हटाउन सक्नुहुन्न। त्यसको लागि तपाईँको पार्टीको भन्दा बाहिरी मान्छे जरुरी पर्यो। त्यो बाहिरी मान्छेले साफ गरिदिन्छ, सफा गरिदिन्छ। तपाईँको कपडा फोहोर भयो भने लगेर धोबीलाई दिनु पर्यो नि, धोबीले धोइदिन्छ अनि सफा लाउन पाइयो नि, तपाईँ आफू धुन सक्नुहुन्न। अब तपाईँहरूको काङ्ग्रेस र कम्युनिस्टका नेतालाई धोइदिने काम हामी गर्छौँ। त्यसैले जम्मै काङ्ग्रेस र कम्युनिस्टका मान्छे हाम्रो पार्टीमा लाग्नुपर्छ। अहिले हामीहरूलाई समर्थन गर्नुपर्छ। हामीहरू तपाईँहरूको पार्टीलाई सफा गर्ने काम गर्छौँ। त्यसपछि हामी व्यवसायमा लागौँला न, म वकालतमा लागौँला, अनि राम्रोसँग पार्टी चलाएर काङ्ग्रेस र कम्युनिस्ट चलाउनुहोस् न। हामीहरूले के भन्छौँ भने हामी धोबीको काम गर्छौँ। तपाईँको काङ्ग्रेस रूपी मोटरसाइकल र कम्युनिस्ट रूपी पार्टीको मोटरसाइकल बिग्रो, हामी मिस्त्रीको काम गर्छौँ। तर त्यो काम गर्ने मिस्त्री कहाँ पुर्याइदिनु पऱ्यो नि तपाईँलाई मोटरसाइकल त, अनि न उसले तपाईँको यो काम गर्न सक्छ। त्यसैले नेपाली जनताले अलिकति यो नकाब उतारेर यो देशको कुरो सोच्नु पऱ्यो। मासु चिउरामा भोट हाल्नु भएन, रक्सीमा भोट हाल्नु भएन। रक्सी मासु चिउरा त यो देश बेचेकै पैसा हो, ती नेताको चाहिँ बाउको सम्पत्ति बेचेर ल्याएर मासु चिउरा खुवाएको होइन। जब तपाईँ गलत मान्छेलाई मासु चिउरामा भोट हाल्नुहुन्छ भने तपाईँले एक दिन मासु चिउरा खानुहुन्छ, उसले 365 दिन मासु चिउरा खानुहुन्छ। तपाईँले मासु चिउरा खान पाउँदैन भन्न पाउनुहुन्छ? 4 करोड कि कतिको त खड्ग ओलीले प्रधानमन्त्री क्वार्टरमा खालि खाजा खाछन्। महाकाली पास गर्दाखेरि 1 खरब 21 अरब आउँछ भने सोध्यौँ हामी नेपाली जनताले, खोइ खड्ग ओली त्यो 1 खरब 21 अरब 21 पैसा कहाँ छ सोध्यौँ। पुष्पकमल दाहालले के भने माओवादीमा 17,000 मार्दा यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था भने। अहिले त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था यिनलाई सबभन्दा बढी प्रिय भइरहेछ। काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ बीपीको सिद्धान्तबाट चलेछ। अब बीपीका ठाउँमा त अब पुष्प के अरे चाहिँ प्रचण्ड राखिदिनु पर्यो। प्रचण्डले एकदम वामपन्थी काङ्ग्रेस भन्थ्यो, यिनीहरूको कुरामा भर छ। हिजो माधव नेपाललाई
बीपीले त वामपन्थीसँग त कहिले सङ्गत नगर्नु भन्थ्यो नि।
भनेको त्यसै त काङ्ग्रेस ढुक्यो नि त। काङ्ग्रेस बीपीले वामपन्थीसँग कहिल्यै सङ्गत नगर्नु भन्छ। अब काङ्ग्रेसलाई वामपन्थीको सर्टिफिकेट प्रचण्डले ल्याउँछ। अब यी फेरि टाउकाको मोल तोक्ने र माल तोकिने मान्छे एकै ठाउँमा। यो के हो राजनीति? हिजो माधव नेपाललाई यिनै पुष्पकमलले भने होइन यो विष वृक्ष भनेर, अहिले कसरी त्यो मान्छे कल्पवृक्ष भयो? हामी थाहा पाउनु नपर्ने, नेपाली जनताले, कार्यकर्ताले बुझ्नु नपर्ने, सबै लहै लहैमा हामी हिँड्ने। त्यसैले अहिले समस्या के हो भने हामी नेपाली जनता जम्मै लहै लहैमा हिँड्यौँ। हामीहरूले विवेक प्रयोग गऱ्यौँ न, ए हिजो नेताले के भनेको थियो सोच्यौँ न, त्यो नेतालाई प्रश्न गऱ्यौँ न, नेताको चाहिँ आची पनि प्रसादीको रूपमा ग्रहण गऱ्यौँ हामीहरूले।
ठिकै छ, अब एमसिसीको कुरा गरौँ। शेरबहादुर देउबा प्रधानमन्त्री भए लगत्तै अब चाहिँ नै एमसिसी यिनले पास गर्छन् भन्ने खालको कुरा पनि आइरहेको छ। केपी ओलीले चाहिँ नै शासन गरिरहँदा एमसिसीको कुरा चकमन्न थियो, अहिले फेरि एमसिसीको कुरा आइरहेछ, के हो त खास?
यो एमसिसी के हो भने यसैका लागि अदालतबाट संसद पुनर्बहाली भएको, यो जम्मै चाहिँ यसको पास गर्नकै लागि एमसिसी पास हुन्छ, किनभने एमसिसी भएको पैसा खाइसकेको छ।
एमसिसी पास गर्नकै लागि
अब यो अमेरिकनले यही संसदबाट किन एमसिसी पास गर्न खोज्यो भन्दाखेरि एमसिसी पास गरिदिने बापत पहिले नै यिनीहरूले पैसा खाइसकेको छ।
अब यो संसद विघटन भएर अर्को नेता आयो भने त फेरि अर्कालाई पैसा खुवाउनु पऱ्यो, आफ्नो लगानी त डुबो। त्यो लगानी नडुबाउनका लागि अहिले यो काम हुँदैछ। तर एउटा नेपाली जनतालाई भ्रम के छरेका छन् भने एमसिसीबाट 55 अरब चाहिँ पैसा आउँछ भनेको छ। संसारमा कुनै पनि देश विदेशी पैसाले विकास भएको छैन, त्यो देशका नागरिकका पाखुराले विकास भएको छ।
होइन, अमेरिकाको लगानी त हरेक देशमा छ भन्छन् नि।
ठुलो होइन, छैन। मेरो भनाइ हिजो नेपालमा पनि छ, तर किन संसदबाट पास गर्नु पऱ्यो? एकछिनलाई अहिले ट्रान्समिसन लाइन भनेको छ। हाम्रो बिजुली भारतले कति रुपियाँ युनिटमा किन्छ? अहिले जम्मै उत्पादन बिजुली उत्पादन गरौँ, लाइन लगाउँ, यत्रो चाहिँ पैसा ल्याएर भोलि भारतले म बिजुली किन्दिनँ भन्यो भने के हुन्छ? त्यसैले यो अहिले बिजुली हाम्रो प्राथमिकतामा भएन। अहिले मान्छे बचाउनु पर्यो, यो कोरोना स्वास्थ्य सामग्रीमा खर्च गर्नु पर्यो। चारवटा मेडिकल कलेज खोलिदेऊ त्यो पैसाबाट, चारवटा ठुला हस्पिटल खोलिदेऊ, एउटा ठुलो चाहिँ कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलिदेऊ। मान्छे बाँच्यो भने न यो सडक र बिजुलीको तार काम होला। मान्छे बाँचेन भने यो सडक र बिजुलीको काम के भयो? यदि अमेरिकन जनता नेपाली जनतासँग यिनको चाहिँ के हो भने सदाशयताका लागि यो काम गरेको हो भने अहिले सडक र बिजुलीको तार हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता नेपाली जनतालाई बचाउनु प्राथमिकतामा हो। त्यसैले अमेरिकी यो नेपालको सरकारले अमेरिकी सरकारसँग वार्ता गरोस्। अब के गरोस् भने यो स्वास्थ्य सामग्रीमा खर्च गरिदेऊ, चाँडा मेडिकल कलेज खोलिदेऊ, चाँडा चाहिँ हस्पिटल ठुला हस्पिटल खोलिदेऊ, एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ कोरोनाको भ्याक्सिन खोलिदेऊ जसलो दक्षिण एसियामा जम्मैले भ्याक्सिन लाउन पाउँछन्। त्यसैले अब यो एमसिसी पास भयो भने अहिलेसम्मका कुनै पनि देशका सन्धि सम्झौता संसदबाट पास गर्नु नपर्ने, एमसिसी किन पास गर्नुपर्ने? यो अर्थ मन्त्रालयको उपसचिवले सही गरेर पैसा ल्याए हुन्छ। तर यसले
अचम्मको कुरा त के छ भने अमेरिकाले लिउ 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 भनेर दिइरहेको छ, मलाई चाहिँदैन चाहिँदैन भन्दा पनि किन दिइरहेको छ भन्ने कुरा पनि त छ।
हो, अब यसको नियत खराब छ। यो मुसाको औषधि छ नि, मुसालाई गुलियो छ भनेर औषधि राखिदिएर औषधि खान दिन्छ, तर मुसा मर्छ नि। यो एमसिसी मुसाको औषधि हुनसक्छ, हामीलाई चाहिएको छैन, ठुलो पैसा होइन। फेरि 34 अरब त बाबुरामले भने बमोजिम प्रचण्डले क्यान्टिनमा खाएको छ, 62 अरब एनसेलमा खाएको छ, 9 अरब बुढी गण्डकीमा खाएको छ, 4 अरब 35 करोड चाहिँ तपाईँको एनसेल उसमा खाएको छ, वाइट बडीमा खाएको छ। कति छ हामीसित पैसा? अघि मैले भने पञ्चायत कालदेखि अहिलेसम्म छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ। एक वर्षको बजेट त हामीले प्रचण्ड र शेरबहादुरबाट निकाल्छौँ। प्रचण्ड शेरबहादुरको डडेलधुरामा दिदी किने काठमाडौँ आउनुभन्दा अगाडि 7वटा बाख्रा र 7 रोपनी पाखो जग्गा मात्रै थियो। अहिले त्यो आएको सम्पत्ति छानबिन गरौँ त। त्यसैले हामीले नागरिक आयोग बनाउँछौँ हामी। अब यो सिस्टम असफल भयो, अब नागरिक सरकार चाहिन्छ, जनताले सडकबाट सरकार कब्जा लिनुपर्छ। त्यसैले हाम्रो भनाइ यी नेता प्रणाली सम्पूर्ण फेल भयो, 12 बुँदे दिल्ली सम्झौता फेल भयो, यो प्रणाली फेल भयो। दुई तिहाईको सरकार यो प्रणालीले राख्न सक्दैन भने यसबाट के तपाईँ हामी अपेक्षा गर्न सक्छौँ? त्यसैले अब नेपाली जनता यी नेता, यो प्रणाली, यो व्यवस्था, यो संविधानको विरुद्धमा आउनुपर्छ। होइन भने हामी कि अफगानिस्तान हुन्छौँ, कि सिक्किम हुन्छौँ, कि फिजी हुन्छौँ। अब मन्जुर छ नेपाली जनतालाई त्यता हुने भयो भने हाम्रो पछाडि नलाग्नुहोस्।
तर सैन्य शक्तिको त कुनै पनि कुरै छैन त एमसिसीमा भनेको छ नि त।
होइन, यो अब यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको कुरा हो नि, त्यो थिएन भने किन संसदबाट पास गर्नु पर्यो? हाम्रो संविधानभन्दा चाहिँ दह्रो बनाउनु, ठुलो किन बनाउनु पर्यो त सन्धिलाई? त्यो पनि एउटा अमेरिकन कम्पनी हो यो इस्ट इन्डिया कम्पनी। भारतमा पनि बेलायत आउँदाखेरि कम्पनी बनाएर आएको थियो, इस्ट इन्डिया कम्पनी भनेर। पछि त्यही कम्पनीले सरकार चलायो नि। यो त एमसिसी भन्ने पनि कम्पनी हो। कम्पनीले हाम्रो सरकार, सार्वभौम सत्ता सम्पन्न सरकारसँग वार्ता गर्ने, सम्झौता गर्ने, एमसिसी पठाइदिनु न विद्युत प्राधिकरणसँग। अहिलेसम्म ट्रान्समिसन लाइन, बिजुली उत्पादन विद्युत प्राधिकरणले गरो, सडक बनाउने सडक विभागले गरो, यो चाहिँ किन एमसिसीलाई दिनुपर्ने? के हो कारण? त्यसैले यसमा व्यापक छलफल हुनुपर्छ। आयोग बनाउन एउटा नागरिक समाजले, पत्याएका मान्छेहरूले ठिक र बेठिक जनताले सडकबाट फ्याँके बिना नेतृत्व, यही पनि फ्याँक्नु पऱ्यो नि त। गुठी विधेयकले त गुठीको जग्गा मात्रै लान्छ हो, यो त देश लान्छ। अफगानिस्तानको हालत हुन्छ, 2 लाखमा 2 वर्षमा 2 लाख मान्छे मरेछन्, त्यही हालत हुनसक्छ हाम्रो।
हामी असंलग्न परराष्ट्र नीति हो नि, किन कुनै देशसँग संलग्न हुने? हेर्नुहोस् त यो सरकार आएपछि चिनले बधाई दियो, हेर्नुहोस् त कति ठुलो खतरा छ यहाँ, किन बधाई? हाम्रो मित्र राष्ट्र होइन भनेपछि यो सरकार त असफल भइसक्यो। लोकतान्त्रिक सरकार अदालतको फैसलाबाट आएर सरकार बनाउँदाखेरि चिनको चाहिँ शुभकामना आउँदैन।
भारतबाट पनि आएको छैन नि, इन्डाइरेक्ट रूपले भयो नि त्यो त।
भारतबाट त प्रधानमन्त्री मोदीले होइन फोन गरेर दिइसके, पहिले राजदूतले गरेर दिए, अहिले त फोन गरेर दिइसके उनले। त्यसैले मेरो भनाइ यो जम्मै प्रणाली असफल भयो। अब देश जोगाउने हैसियत नेताले गर्दैनन्। नेपाली जनता सडकमा आउने, भोलि नै भन्नुहोस् त ल 50 लाख मान्छे आइदिए भागिहाल्छन् नि जता गए त्यतै। तर हामी घर घरमा आउँछौँ
तर जनताभित्रै पनि त पार्टीको कार्यकर्ता बढी छन् नि त।
होइन, पार्टीको कार्यकर्ता देश भएन, तिम्रो पार्टीको कार्यकर्ता भयो। देश नरहे भोलि सिक्किममा पार्टी रह्यो? रहेन नि। त्यसैले म पार्टीका कार्यकर्तालाई पनि पहिले देश राख्नुहोस्, तिम्रो पार्टी ठुलो होइन, पहिले देश ठुलो हो। यो देश भएको कारणले तिम्रो पार्टी भयो। अहिले एउटा चाहिँ के हो भने एउटा नेपाली जनतालाई पार्टीभन्दा नेता ठुलो, नेताभन्दा पार्टी चाहिँ देशभन्दा पार्टी ठुलो भन्ने जुन गलत भावना फैलाएको छ त्यो सबभन्दा गलत हो। यो देश भएर न भ्रष्टाचार गर्यौ, यो देश भएर न प्रधानमन्त्री मन्त्री भयो, यो देश थिएन भने के हुन्छ? त्यसैले विदेशी एजेन्टले त नेपाली जनतालाई फुटाउ र सत्ता गर, शासन गर भन्ने सिद्धान्तमा आएका छन्। यी त सिधै लेन्डुप दोर्जे हुन्। 12 बुँदे सही गर्ने जति मान्छे नेपालका राष्ट्रघाती हुन्, देशद्रोही हुन्। यी देशद्रोही शक्तिलाई जबसम्म तपाईँले परास्त पार्नुहुन्न नेपाली जनताले, यो देश बाँच्दैन।
अब तपाईँहरूको पार्टीको कुरा गरौँ।
हजुर,
तपाईँले भन्नुभयो हामी धोबी जसरी काम गर्छौँ, सबैलाई चाहिँ नि छाँटकाँट गर्ने काम गर्छौँ होइन, जनताले चाहिँ एउटा नयाँ परिणाम दिन्छौँ भनेर तपाईँले भनिराख्नु भएको छ। तपाईँहरूको पार्टी अन्य पार्टीभन्दा के फरक छ?
हाम्रो फरक छ, सिधा कस्तो फरक छ भने हामी के भन्छौँ भने पहिले यो प्रणाली काम लागेन भन्छौँ हामी। गत 10-12 वर्षको घटना हेर्दा यसले कुनै पनि सकारात्मक दिएन। यो संसदीय प्रणाली जुन छानिने थियो नि त्यो भएन। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री 5 वर्ष एउटा मान्छेले शासन गर्न पाउनुपर्छ। अर्को हामीले सानो संरचना भन्यौँ, गधालाई हात्तीको बोझ हालेर त गधाले बोकेर हिँड्छ। सानो देश छ, हात्तीको बोझ हालिदिनु भयो जुन अहिले 83% खान्छ। अर्को के भन्नु, कोही नेताले भन्छ पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीको छानबिन गर्न, हामी भन्छौँ। हामी के भन्छौँ, योग्य मान्छे चाहिँ राजनीतिमा आउने, आउनुहोस् योग्य मान्छे राजनीतिमा, हामी दिन्छौँ तपाईँलाई ठाउँ। अरू के भन्छन्, पहिले पैसा बुझाउने पार्टीमा, नातागोता आउने, तस्कर आउने। सम्म यो सरकारले जति जतिखेर देशद्रोही र कानुन विपरीतका काम गर्थ्यो हरेक काम रोकेर आएँ। अहिलेसम्म यो देश बचाएको मैले हो। तर अब म के निष्कर्षमा पुग्यो भने अब देश बचाउने जिम्मा नेपाली जनताको, त्यो जनता उठाउने प्रयोजनको लागि हामीले पार्टी खोल्यौँ। इमान्दार मान्छे आउनुहोस्, शिक्षक आउनुहोस्, कर्मचारी आउनुहोस्, रिटायर्ड कर्मचारी आउनुहोस्, तर जम्मै राम्रा मान्छे आउनुहोस्। यो पार्टीमा आएपछि भ्रष्टाचार गर्न पाइन्छ भन्ने मान्यता कसैको रहेन, नआउनुहोस्।
तपाईँले भनिराख्नु भएको छ कि अब 17,000 मान्छे मारेर आएका व्यक्तिहरूलाई मात्रै जनताले भोट हाले होइन, मान्छे मारेर आएका, आन्दोलन गरेर आएका, कुटपिट गरेर आएका व्यक्तिहरू, दादागिरी देखाएर आएका व्यक्तिहरूलाई मात्रै भोट हाले भन्नु भइरहेको छ।
हाले
तपाईँहरूको त त्यस्तो पृष्ठभूमि छैन, कसरी पत्याउँछन् तपाईँहरूलाई जनताले?
छैन हो, त्यसरी हो। अब नेपाली जनतालाई सोच बदल्नु पर्यो भने नि त मैले अघि भने नि, कोदो रोपेर धान फल्छ। तपाईँ हत्या, हिंसा, आतङ्ककारीलाई भोट हाल्ने अनि राम्रो काम गरोस् भन्ने आउने, अमिलो जातको आँप रोप्ने अनि मालदा आँप फल्छ भनेर पाइन्छ। मालदा फलाउनु त मालदा रोप्नु पर्यो नि। त्यसैले यो कुरो नेपाली जनतालाई तपाईँले धतुरो रोप्नुभयो, गुलाब फुल्दैन। गुलाब फुलाउनलाई गुलाब रोप्नुहोस्, धान खाने हो भने धान रोप्नुहोस् न, कोदो रोपेर धान फल्छ। हामीले नेपाली जनतालाई अहिले त्यो विचार जनताको पलाइसक्यो। त्यही कारणले यति देशभरिमा हाम्रो अहिले चाहिँ खोजी भइरहेको छ। हामी अब देशभरि सङ्गठन गर्ने 2-3 वटा टोली हामी पठाउँदैछौँ यो साउन 15बाट। यति बढी हामी
तर एक किसिमले मानिलिउँ तपाईँहरूले चुनाव जित्नुभयो, सरकारमा पुग्नुभयो, तर बालकृष्णजी कस्तो देखिन्छ भने चिनीमालाको बिर्कोमा कसरी पसो कमिला भन्ने पाराले त हुने होला नि।
होइन, हाम्रो एकछिनलाई भन्नु न, बुझेँ मैले। हामी यो देशमा फुत्त भूमिगत भएर भारतबाट आएका मान्छे होइनौँ। हामी यही देशमा जन्मेका, यही देशमा दीक्षित भएका, यही देशको हितमा काम गरिरहेका मान्छे। कम्युनिस्ट पार्टी कहाँ खोलो? कलकत्तामा खोलो। विदेशीमा खुलेका पार्टीले हिँड्दछ। बनारस काङ्ग्रेस कहाँ खोलो? बनारसमा खोलो।
यो आन्दोलनको डिजाइन कहाँ भयो? दिल्लीमा भयो। हामी यही देशमा डिजाइन गर्छौँ र मान्छेको इतिहास हेर्नुपर्छ। धेरै मान्छेले जो जोगी आए पनि कानै चिरेको यिनीहरूले भन्ने गरेका छन्, तर तपाईँले उ गर्नु पर्यो। जम्मै चोर हुँदैनन्, समाजमा चोर पनि हुन्छन्, फटा पनि हुन्छन्, ठग पनि हुन्छन्, तर जम्मैलाई चोर र ठग देख्नुभयो भने इमान्दार मान्छेलाई अन्याय पर्छ। मैले अहिलेसम्म हामीसित जो मान्छेहरू छन्, पुराना कोही मान्छे छैनन्, हामी पुराना पञ्च ल्याउँदैनौँ। योभन्दा अगाडिका मन्त्री भएका मान्छेलाई हामीलाई कुनै स्थान हामी दिँदैनौँ। हामी जम्मै व्यावसायिक, यही देशमा यही देशको हित गरिरहेका मान्छे र मान्छेले पत्याउने त इतिहासबाटै। प्रचण्डको इतिहास के थियो? मान्छे मार्ने थियो, देश हित गर्ने थियो। माधव नेपालको इतिहास के थियो? मान्छे मार्ने थियो, टाउको काट्ने थियो, त्यही काम गरे नि। हाम्रो इतिहास के छ भने यो देशको हित गर्ने इतिहास छ। त्यसैले नेपाली जनतालाई अहिले यत्रा पत्याउनु भयो नि, अहिलेसम्म पत्याएर तपाईँको बाँड्या त गलत भयो नि, हामीहरूलाई पनि प्रयोग गरेर हेर्नुहोस् न त।
अब कस्तो छ भने तपाईँले भनिराख्नु भएको छ राजनीति व्यापारीकरण भयो भनेर, होइन, नेपाली जनताहरू भेडा भयो भनेर तपाईँले नै भनिराख्नु भएको छ। तपाईँहरूलाई पनि त सजिलो होला नि त भेडालाई झनै भेडा बनाउनको लागि।
होइन होइन, अहिले नेपाली जनताको फरक भयो। यही चाहिँ तपाईँले प्रशिक्षण दिनका लागि तपाईँ भेडा नहुनुहोस् है, तपाईँलाई भेडा बनाए नेताले भन्नका लागि मैले यो काम गर्दैछु। तर मलाई नेपाली जनताको विवेकमा मलाई विश्वास छ। पहिलो संविधान सभाको चुनावमा माओवादीलाई झन्डै दुई तिहाई दिए, के के नगर्छ भन्ने थियो नि। अनि हेर्ने बित्तिकै यो त अर्को इन्डियन एजेन्ट पो रहेछ यो त। अनि फेरि चाहिँ अलिकति बढी काङ्ग्रेसलाई दिए। अनि जब ब्लकेड भयो, भारतले ब्लकेड गरेपछि यो केपी शर्मा ओली बुरुक बुरुक उफ्रे, हे यो पो राष्ट्रवादी रहेछ, सेन्टिमेन्ट आयो, उसलाई दिए।
सेन्टिमेन्ट
डाक्टर बिरामीले डाक्टर खोजिराखेको छ, कुन डाक्टरकामा जाँदा चाहिँ मेरो रोग निको हुन्छ,
एउटा सेतो कोट लाएर आयो भने मात्रै पनि आशा जाग्ने भयो।
उसलाई आश हुन्छ। अहिले यो नेपालका लागि नेपाली पार्टी अस्ति एकजना 81 वर्षको एकजना वृद्ध आउनुभयो। त्यो पहिले उहाँ धान चामल निर्यात कम्पनीको कोशी धान चामलको हाकिम हुनुहुँदो रहेछ, जीएम हुनुहुँदो रहेछ, पछि दुध विकास संस्थानमा काम गर्नुभएछ। अनि उहाँले अनि मेरा केही अन्तर्वार्तामा उहाँ चाहिँ अब जनता उठ्दैनन्, जनताले जम्मै हत्यारालाई भोट हाल्छन्, हाइज्याकरलाई भोट हाल्छन्, हामीले मात्रै के गर्नु भनेर मैले यो बोलेपछि उहाँलाई यो त नेगेटिभ नैराश्य कुरो गर्न थाल्यो यसले, यिनीहरूले यो छोडिदिने भयो कि भनेर आएर के भने भने एउटा दियो बलेको थियो, त्यो दियो ननिभाउनुहोस् है तपाईँ, तपाईँका कुरा सुन्दा चाहिँ तपाईँ अब अलिकति फ्रस्ट्रेट भए जस्तो कुरो गर्नुभयो। मैले के भने भने म भएको होइन, तर नेपाली जनतालाई मैले भन्नु पऱ्यो नि तपाईँले गरेको काम गलत छ है भनेर। त्यति बढी अपेक्षा नेपाली जनताले हामीलाई गरेका छ, त्यो अपेक्षाको एक थोपो पनि हामी तलमाथि हुन दिन्नौँ।
तपाईँलाई विश्वास छ नेपाली जनताले तपाईँहरूलाई समर्थन गर्छन् भनेर?
गर्छन्, किन गर्छन् भने हाम्रा कार्यक्रममा मान्छे आएका छन् देशभरिबाट।
तपाईँहरूको
यति अघि अघि मात्रै आसामको एउटा मान्छेले फोन गर्यो मलाई, फोन पत्ता लगायो, फोन गरौँ, त्यसै नपोली त गरेन नि। यति बढी मान्छेको चासो र समर्थन। हिजो मात्रै क्षेत्र नम्बर 10 काठमाडौँ क्षेत्र नम्बर 10 का युवा आएर त्यहाँ हाम्रा, त्यसमध्येको युवा त के रहेछ भने एउटा माओवादी योभन्दा अगाडिको चुनावमा माओवादीलाई भोट हालेर आउने जतिलाई मासु भात खुवाउने जिम्मा उसले लिएर जाए। अनि उसले मैले त गल्ती पो गरेछु त, म त गलत ठाउँमा गएछु, मासु चिउरा खुवाएर भोट ल्याएका मान्छेले त गरे नि त परिणाम भनेर हाम्रामा आए। त्यस्ता यति बढी मान्छे आइराखेका छन्, यति चाँडो हामी विकास गर्दैछौँ। त्यसैले यो परिणाम देख्नुहुन्छ तपाईँ। हामी पनि एकबेला भन्नु न, यो 3 वर्ष अभियान चलायौँ, अभियानबाट धेरै देशभरि घुम्न गयौँ। तपाईँहरूले नछोडिदिनुहोस् है, अब आश तपाईँहरूसित मात्रै छ, तपाईँहरू खुट्टा नकमाउनुहोस् है, हामी छौँ तपाईँहरूका साथमा, देशभरिका मान्छेले भने। त्यो सर्वेबाट जब अब फिजिबल छ है, यो कुरो सम्भावना छ भनेपछि हामीले पार्टी खोलेका। मलाई नेपाली जनताको बिउ झुक्किन सक्छ नि मान्छे, गलत मान्छे पछाडि पनि लाग्न सक्छ नि, तर जब गलत मान्छे रहेछ भनेर चटक्क छोडिदिन्छ नि, त्यो मान्छे चाहिँ राम्रो मान्छे। जस्तो माओवादी एकदम स्वर्ग बनाउँछ भने चाहिँ दुई तिहाई दिए नि पहिले, ए गलत हो भने त्यो चटक्कै निस्क्यो नि। अहिले के हालत माओवादी हो देखिहाल्नु भयो तपाईँहरू, आउँदा चुनाव भएको भए 2 सिट पनि आउँदैन। त्यसैले नेपाली जनताको विवेकमा छ, तर भन्नु चाहिँ पर्छ, नभनिकन नबोल्नेको पिठ चामल बिक्दैन, बोल्नेको पिठो बिक्छ भन्छ नि, भएका कुरा भनिदिएको हामीहरूले। मैले के भने जनताको विवेकमा आखिर भन्नु न पऱ्यो नि, मास्टरले पनि शिक्षक विद्यार्थीलाई भन्छ नि त, सिकाउँछ नि, अनि नै उसले लेख्छ राम्रोसँग।
सिकाउँदै नसिकाएको, पढाउँदै नपढाएकोमा चाहिँ उत्तर दिएन, राम्रो उत्तर दिएन भनेर भन्न पाइन्छ? मैले अहिले नेपाली जनतालाई भएको कुरो यथार्थ भनिदिएको मात्रै हो।
तपाईँहरूको पार्टीको चिन्ह शङ्ख, शङ्खलाई त हिन्दू धर्ममा पनि एक किसिमको मान्यता दिएको छ, त्यसको सिम्बल एकदमै विशेष छ, बुद्ध धर्ममा पनि छ।
शङ्ख बुद्ध धर्ममा पनि रहेछ, किराँत धर्ममा पनि रहेछ।
तपाईँहरू किन त्यो शङ्खाइ नै रोज्नुपर्ने कारण चाहिँ के हो?
अब यो चाहिँ शङ्ख चाहिँ किन रोज्यौँ भने हामीहरूले महाभारतको युद्ध, पाण्डव थोरै थिए, कौरव धेरै थिए, ती पाँचजनालाई अन्याय गरे अनि त्यो शङ्ख नाद गरेर महाभारतको युद्ध लडाएर अब हामी सत्य र असत्यको युद्ध लड्न खोज्दैछौँ। त्यो सत्य र असत्यको युद्धको हामी शङ्खनाद गर्छौँ। सायद भोलि हाम्रो यो कार्यक्रममा पनि शङ्खनाद गरेर सुरु गर्छौँ। त्यो एउटा फेरि कति पवित्र चिज रहेछ भने शङ्ख भनेको, शङ्ख बजाउनु भयो भने भाइरस र ब्याक्टेरिया मर्दो रहेछ त्यसको आवाजले। त्यो पवित्रताको चिन्ह हो, पोजिटिभ इनर्जीको चिन्ह हो।
पोजिटिभ इनर्जीको
त्यही चिन्ह हामीहरूले लिएर यो महाभारत रामायण जम्मै युद्ध लड्दाखेरि शङ्खनाद गरेर लडिन्छ नि, त्यही युद्ध, यो देश जोगाउने युद्ध, भ्रष्टाचार विरुद्धको युद्ध, राष्ट्रघाती विरुद्धको युद्धलाई शङ्खनाद गर्नलाई हामीहरूले रोजेर धेरै अनुसन्धान गरेर धेरै गुरुजनसँग सल्लाह गरेर हामीहरूले लियौँ। र हाम्रो पार्टीको एउटा राम्रो संरचना चाहिँ के छ भने हाम्रा बुद्धका, हिन्दूका, किराँतका धर्मगुरु हाम्रो संरक्षकमा हुनुहुन्छ।
धर्मलाई पो तपाईँहरूले सेन्टिमेन्टमा प्रयोग गर्नुभएको हो कि?
होइन, धर्म उनीहरूको पनि देश हो नि, पहिला नागरिक हुन् नि, हाम्रो पार्टीको सदस्यता लिनु पर्दैन, उनीहरूलाई हामीले संरक्षकमा राखेका छौँ। त्योभन्दा तल हाम्रो थिङ्क ट्याङ्क अहिले चाहिँ के छ, नेताले चाहिँ चुनाव जित्ने बित्तिकै प्लेन पनि चलाउनु त्यसैले जान्दछ, जब अपरेसन गर्न पनि त्यसैले जान्दछ, घर बनाउनु पनि त्यसैले जान्दछ भन्ने परिणाम संविधान सभा यिनै औँठा छापले बनाएको संविधानको परिणाम हेर्नु पनि अहिले हामीले के भन्यो भने हाम्रासित थिङ्क ट्याङ्क हुन्छ, सल्लाहकार वर्ग हामी पार्टीभन्दा माथि राख्छौँ, हरेक काम तिनीहरूसित सल्लाह गरेर गर्छौँ, एउटा मान्छेले जम्मै जान्दैन नि। अनि त्योभन्दा तल मात्रै हाम्रो केन्द्रीय समिति छ। जिल्लामा पनि हामी ठ्याक्कै यही संरचना बनाउँछौँ। हामी धार्मिक गुरुहरूको सल्लाह लिन्छौँ, थिङ्क ट्याङ्क त तपाईँको बुद्धिजीवीहरूको सल्लाह लिन्छौँ, हरेक कुरो हामी हरेकसित सल्लाह नगरिकन निर्णय गर्दैनौँ। के यही भन्नुहोस् न, केपी शर्मा ओली सर्वज्ञाता, परिणाम देखियो। शेरबहादुर आउने बित्तिकै एकदम जे भनौँ हुकुम, त्यसरी होइन। हामी हरेक मान्छेको सल्लाहमा पार्टी चलाउँछौँ। त्यसैले हामी अरूभन्दा फरक छौँ, हाम्रो स्ट्रक्चर पनि फरक छ। निर्वाचन आयोगमा दर्ता गर्न जाँदा त्यहाँका कर्मचारीले भने अरूभन्दा त तपाईँहरूको विधान धेरै राम्रो छ। अनि जब दर्ता गरेर प्रमाणपत्र दिने बेला के भने यो पार्टीसँग हाम्रो ठुलो अपेक्षा छ है, तपाईँहरू केही गरेर देखाउनुहोस् है।
तपाईँहरूको शङ्खको चिन्हले त अलिकति हिन्दू धर्मसँग चिन्ह जोडिएको जस्तो इन्डाइरेक्ट रूपले देखिएन र?
होइन, हिन्दू धर्मसँग सूर्य पनि त हिन्दू धर्मसँग जोडिएको छ र छैन? रुख हिन्दू धर्मसँग जोडिँदैन र? हिन्दूसँग मात्रै होइन, त्यो त मुस्लिमले पनि त्यति नै प्रिय रहेछ शङ्ख चिन्ह, बुद्धिस्टको पनि प्रिय रहेछ शङ्ख चिन्ह, हिन्दू धर्ममा पनि पवित्रताको प्रतीक रहेछ हिन्दू शङ्ख चिन्ह। त्यसैले शङ्ख चिन्हहरूको अरूभन्दा छुट्टिँदो रहेछ, फेरि सजिलैसँग छुट्टिने, अनि मान्छेले सम्झना पनि हुने। अब हामीहरूलाई त्यही पऱ्यो सायद यो नेपालको भविष्य त्यही मात्रै खाली रहेछ। फेरि
ए अँ,
निर्वाचन आयोगमा अरू जम्मै चिन्ह अरूले लगिसकेका रहेछन्, त्यही मात्रै खाली रहेछ। अब यो पनि नेपाली जनताको भविष्य मतलब चाहिँ उज्जवल भविष्यको प्रतीक होला, त्यो मात्रै खाली राखिदिनु चाहिँ। त्यसैले हामी आएका छौँ। अब नेपाली जनताले हामीलाई साथ दिनुहोस्। हामी अहिले बोले भन्दा एक थोपो कुरो फेर्दैनौँ, फेर्यौँ भने जुत्ता लिएर आउनु होला हिर्काउनुलाई, हामी पैसा कमाउन आएका होइनौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। मैले सोध्न बिर्सेका, तपाईँलाई भन्न मन लागेका कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
अब यो भोलिलाई म नेपाली जनतालाई हामीले अब पार्टी खोल्यौँ, दर्ता गऱ्यौँ, तपाईँले भन्नुभयो शङ्ख चिन्ह आइसक्यो, देशभरिका जनता हामीलाई समर्थन गरिदिनुहोस् है। म को हुँ तपाईँलाई थाहा छ, मैले के हित गरेँ, अहिले म न्यायाधीश हुने भने पाउँछु, मन्त्री हुने भने पाउँछु। हामी पैसा कमाउन आएको होइन, आफ्नो व्यवस्था गरिसकेका छौँ, छोराछोरी पढिसकेका छन्। अब जिन्दगीको उत्तरार्धमा देश र जनताको सेवा गर्ने मौका दिनुहोस्। अहिलेसम्म तपाईँहरूले कति फेर्नुभयो नि, कतिलाई चेन्ज गर्नुभयो नि, एकचोटि हेर्नुहोस् न अनि भन्नु होला। अहिले हेर्ने काम गर्ने मौकै नदिकन त भन्न पाइएन नि।
हामी विकल्पको रूपमा, विकल्प भन्दा पनि हामी मूलधार हौँ भन्नुहोस् न, हामी मूलधारको रूपमा छौँ। हामीहरूलाई सहयोग गरिदिनु होला। तर अघि पनि मैले भने यो पार्टीमा आएपछि भ्रष्टाचार गर्न पाइन्छ, अयोग्य हुँदाहुँदै पनि नियुक्ति पाइन्छ भनेर नआउनुहोस्। हामी कसैलाई आफन्तलाई हरेक पदमा योग्य मान्छेलाई हामी नियुक्ति दिन्छौँ। यो पार्टीगत लागेर पाइँदैन। त्यसैले अरूभन्दा हामी फरक छौँ। यो देश कसरी सञ्चालन गरेका छन्, कसरी सञ्चालन हुन्छ भनेर 40 वर्ष जुन मेरो वकालतको अनुभव छन्, यति राम्रा छन्। सुरेन्द्र भण्डारी अमेरिकाबाट PhD गरेर आए। सुरेन्द्र भण्डारीलाई अमेरिकामा एकतिर डलर एकतिर सुरेन्द्र भण्डारी तौलेर पैसा दिन्थ्यो। देशको चिन्ता गरेर यहाँ आए नि। त्यस्ता त्यस्ता मान्छे छन्। एउटा बुद्धिजीवीहरूको चाहिँ तपाईँको एउटा देश बनाउने भिजन भएका मान्छे छन् यहाँ, युवा आएका छन्। त्यसैले हामीलाई सहयोग गर्नुहोला। यो देश संसारको अगाडि ठाडो शिर बनाएर हिँड्ने बनाउन हामी। त्यो त नेपाली जनतैका हातमा छ। मैले एक्लै त केही गर्न सक्दिनँ। मलाई जनताले समर्थन गरौँ भने म केही गर्न सक्छु। त्यसैले म नेपाली जनतालाई आह्वान के गर्छु भने एकचोटि यसलाई हामीहरूलाई पनि हेर्नु मौका दिनु न अनि हेरौँ, त्यही भनेर म अनुरोध गर्छु।
हस्, तपाईँहरूले नयाँ पार्टी खोल्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, जनताहरूले तपाईँबाट आशाहरू गरेका छन्। तपाईँलाई यो विषयमा पनि शुभकामना छ हाम्रो तर्फबाट पनि। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धन्यवादसँगै बिदा हुन्छु। नमस्कार।
हस्, कति।